सुदूरपश्चिमका 16वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्रमध्ये कैलालीमा सबैभन्दा धेरै 5वटा निर्वाचन क्षेत्र छन्। एकमात्र धनगढी उपमहानगरपालिका रहेको यस क्षेत्रमा सुदूरपश्चिमको अस्थायी राजधानी छ। 5,51,052 मतदाता रहेको कैलालीमा क्षेत्र नम्बर 1, 4 र 5मा धेरैको चासो छ। कैलाली क्षेत्र नम्बर 1 थारूहट थारूवान आन्दोलनको आधार इलाका, साथै रेशम चौधरीको प्रभाव क्षेत्र। न अहिले रेशम चौधरी प्रतिस्पर्धामा छन्, न उनले जन्माएको नागरिक उन्मुक्ति पार्टी नै एक ढिक्का छ, जबकि यही पार्टीको बल थियो चौधरीले टिकापुर हत्याकाण्डमा आममाफी पाउनुमा। तर अहिले पार्टी टुटफुट नै चुनौती बनेको छ। रेशमले चुनाव लड्न नपाउँदा नाउपाबाट छुटिएर रञ्जिता श्रेष्ठ नेकपामा समाहित हुँदा सो पार्टीबाट रामलाल डगौरा उम्मेद्वार छन्। उनी टिकापुर नगरपालिकाको मेयरबाट राजीनामा दिएर चुनावी मैदानमा होमिएका हुन्। गत वर्ष रञ्जिता नै सो क्षेत्रबाट निर्वाचित भएकी थिइन्। कुनै बेला नाउपामै रहेका 4 नेता अहिले एक अर्कासँग भिड्दैछन्। प्रदीप कुमार चौधरी उज्यालो नेपाल पार्टी, कोमल गेवाली रासोपा र विमल कुमार डगौरा श्रम संस्कृति पार्टीबाट उम्मेद्वार बनेका छन्। काङ्ग्रेसबाट जनकराज चौधरी, एमालेबाट द्वारिका प्रसाद नेउपाने सहित 18 जना उम्मेद्वार चुनावी मैदानमा छन्। यहाँको रोचक पक्ष के छ भने अहिलेसम्म कसैले पनि दोहोरिएर चुनाव जितेका छैनन्। मुख्य रूपमा नेकपा, नेपाली कङ्ग्रेस र नेकपा एमाले बीच प्रतिस्पर्धा हुने देखिन्छ। चुनाव लड्न नपाए पनि रेशमको समर्थन चुनाव जित्न निर्णायक बन्न सक्छ। कैलाली 2 को चुनावी भिडन्त पनि रोचक हुनेवाला छ, किनभने यहाँ सबैजसो पार्टीले नयाँ अनुहारलाई प्रतिस्पर्धामा उतारेका छन्। सरसफाई अभियन्ता केपी खनाल यही क्षेत्रबाट रासोपाको उम्मेद्वार बनेका छन्। यसबाहेक नेकपा एमालेका सूर्यबहादुर थापा, काङ्ग्रेसका विजयबहादुर स्वार, नेपाली कम्युनिस्ट पार्टीबाट नन्दबहादुर साउद र नागरिक उन्मुक्तिबाट पतिराम चौधरी उम्मेद्वार छन्। उनीहरू सबै नयाँ अनुहार भएकाले निकै नै रोचक प्रतिस्पर्धा हुनेछ। कैलाली 3मा 11 जनाको उम्मेदवारी छ। काङ्ग्रेसबाट भीम बडुवाल, एमालेका गौरीशङ्कर चौधरी, नेकपाका वीरमान चौधरी बीच मुख्य प्रतिस्पर्धा देखिन्छ। विगतमा निर्वाचनको नतिजा हेर्दा कम्युनिस्ट र क्षेत्रीय दलहरूकै दबदबा देखिन्छ। गत वर्ष नागरिक उन्मुक्तिका गङ्गाराम चौधरी निर्वाचित भएका थिए। यसपटक नाउपाको फुट र रञ्जिता पक्ष नेकपामा जाँदा त्यहीँको पल्ला भारी हुन सक्ने विश्लेषण छ। कैलाली 4 पूर्व माओवादी एमाले नेता लेखराज भट्ट अस्तित्व रक्षाको सङ्कटमा थिए। पार्टीको 11औं महाधिवेशनमा उपमहासचिवमा विजयी भएपछि राजनैतिक ऊर्जा पुनर्भरण गरेको देखिन्छ। उनी यही क्षेत्रबाट उम्मेद्वार छन्। त्यसकारण गत वर्ष काङ्ग्रेसका वीरबहादुर बलायरसँग भोगेको हार फर्काउने योजना उनको हुनेछ। यहाँ एकपछि अर्का रोचक विषय छन् जसले निर्वाचन अझ रोचक हुने देखिन्छ। उनीसँगै काङ्ग्रेसबाट गोरखबहादुर विष्ट उम्मेद्वार बनेका छन्। अमेरिका बस्दै आएका उनलाई टिकट दिएपछि काङ्ग्रेसमै असन्तुष्टि छ। अर्कोतर्फ भट्ट र विष्टको पुर्ख्यौली गाउँ एउटै हो, डोटीको जोरायल गाउँपालिका वडा नम्बर 5। यता कुनै समय भट्टसँगै रहेर उनका सबल र दुर्बल पक्ष राम्रोसँग थाहा पाएका हरि चौधरी नागरिक उन्मुक्तिबाट उम्मेद्वार बनेका छन्, जसले गर्दा यस क्षेत्रमा यिनै तीन पार्टीबीच मुख्य प्रतिस्पर्धा देखिन्छ। अर्को रोचक कुरा छ रासोपासँग। भट्टका सहोदर भाइ गोकर्णले चुनावकै मुखमा लेखराजको साथ छोडेर रासोपामा गएका छन्। तर फेरि रासोपाले टिकट भने खेमराज कोइरालालाई दिएको छ। हरि रेग्मीलाई टिकट दिएकामा रद्द गरेर कोइरालालाई दिएपछि पार्टीमै असन्तुष्टि रहेकाले रासोपा प्रतिस्पर्धामै नआउने अनुमान गरिएको छ। सबैको चासो रहेको कैलालीको अर्को क्षेत्र हो 5 नम्बर। काङ्ग्रेस नेत्री आरजू राणाको यही क्षेत्र हो, तर यस वर्ष उनले टिकट पाइनन्। अर्को रोचक प्रसङ्ग त के छ भने हरेक पटक यो क्षेत्रका मतदाता नयाँ नयाँ परीक्षण गरिरहन्छन्। त्यसकारण यो पटक पनि त्यहाँको चुनावी भिडन्त रोचक हुने देखिएको छ। कङ्ग्रेसबाट नरनारायण शाह मनु, एमालेबाट यज्ञराज ढुङ्गाना, नेकपाबाट प्रेम आले र रासोपाबाट आनन्द चन्द मुख्य प्रतिस्पर्धीका रूपमा छन्। प्रदेशको महामन्त्री समेत रहेका मनु आफ्नै पार्टीको मत जोगाउनु पर्ने चुनौतीमा छन्, किनकि 2074को चुनावमा आरजू हार्नुको कारण अन्तर्घात नै मानियो। अर्कोतर्फ डोटी पुर्ख्यौली घर भएकाको मत बाहुल्य भएकाले शाहलाई सहज पनि छ। एमालेका ढुङ्गाना पहिलो पटक प्रतिस्पर्धामा छन्। यहाँ नारद मुनि राणा जो पूर्व सांसद हुन्, अहिलेका चुनावी कमान्डर, उनको भूमिकाले ढुङ्गानाको जित हारमा निर्णायक हुन सक्छ, किनकि उनीमाथि विभिन्न प्रश्नहरू पार्टीभित्रै उठ्ने गरेका छन्। प्रेम आले डोटीबाट धनगढी झरेका छन्। काङ्ग्रेसका शाहको डोटीको मत काट्ने उम्मेद्वार हुन् आले। पार्टी र व्यक्तिगत प्रभावसँगै आर्थिक प्रभावमा उनको जित हारको लेखाजोखा हुनेछ। धनगढी उपमहानगरपालिका र कैलाली गाउँपालिका समावेश भएकाले यो क्षेत्रले नयाँ प्रयोग गरिरहन्छ। यसको फाइदा उठाउने योजनामा रासोपाका चन्द छन्। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।